सरसफाइ चाहिँ छ।
सरसफाइ छ यसमा है। र
विकास किन भन्न मिल्दैन भन्दाखेरि कुनै पनि इन्डस्ट्रीहरू बनेको छैन, कुनै पनि मान्छेलाई कामहरू छैन, होइन?
हजुर।
मान्छेहरू धेरै बेरोजगारहरू छन्, त्यस कारणले विकास चाहिँ भन्दिनँ, पहिलाभन्दा धेरै सफा चाहिँ छ।
यो बेरोजगारी हुनुको कारण के होला नेपालमा एउटा?
यसलाई त पोलिटिकलै भन्नु पर्ला सायद।
पोलिटिकल है। अनि हाम्रामा पहिला कल कारखानाहरू थिए होइन, बाँसबारी जुत्ता पनि थियो, जुट मिल पनि थियो, टडक पनि थियो होइन, र धागो कारखाना पनि थियो, कागज कारखाना पनि थियो, इत्यादि सबै थियो। यसलाई चाहिँ यो कोल्याप्स गर्ने काम कसले गर्यो होइन? र तपाईँको चाहिँ नि यो नेपालको लागि बिजनेसको लागि नसोच्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
यसलाई कसरी अब पहिलाको
यो हाम्रो नेताहरू ज्यूहरूले अहिलेको।
नेपाल हाम्रो नेताजीहरू चाहिँ साह्रै बुद्धिमानी र धेरै पढे लेखाका रहेछन् यहाँ।
हजुर हजुर।
अनि त्यही भएर यो चाहिँ सबै यो काम गर्नु हुँदैन, बाहिरबाट ल्याउनु पर्छ भन्ने खालको कुरा ल्याउँदो रहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो नेपालीहरूलाई गाह्रो
हजुर। गाह्रो भयो होइन। र अब नेपाली दाजुभाइले भन्नुहुन्छ होइन, त्यो नेपालमा चाहिँ काम पायो भने मैले नेपालमै गर्थेँ, विदेश जान्न भन्नुहुन्छ होइन। तर नेपालका चाहिँ मैले प्रोफेसनल मान्छेहरूलाई चाहिँ बिजनेस मान्छेहरूलाई चाहिँ सोधेको, उहाँहरूले चाहिँ के जवाफ दिनुभयो भन्दाखेरि नेपालको लागि नेपाली ठिक छैन, अरू देशमा लागि ठिक छ, किन यहाँ नेपालमा नेपालीले काम गर्दैन होइन भन्ने कुरा पनि निस्केको छ।
त्यस्तो होइन, काम गर्नलाई जहाँ पनि गर्न सकिन्छ, सिस्टम राम्रो भयो भने जहाँ पनि बसेर काम गर्न सकिन्छ।
हजुर हजुर। हजुर।
यहाँ राम्रो अपर्च्युनिटी पायो भने हामी पनि आउन सक्नु गाह्रो छैन।
त्यही त। अब हजुरलाई बिजनेस सम्बन्धी आइडिया धेरै छ होइन?
धेरै छैन।
र यो बिजनेसलाई हाम्रो अहिले टेक्नोलोजी, नयाँ टेक्नोलोजीलाई कसरी लान सकिन्छ नेपालको लागि आधुनिक, यसो तपाईँको विचारमा?
सबैभन्दा पहिला त गभर्मेन्ट ठिक हुनु पऱ्यो हो।
हजुर हजुर।
त्यसपछि यहाँको मान्छेहरू आफैमा शिक्षित, आफैमा एउटा के भन्छ त्यसलाई, एजुकेसन हुनु पऱ्यो।
एजुकेटर, शिक्षित। हजुर।
त्यसले गर्दा त्यति दुइटा चिजमा मान्छेले फोकस गर्यो भने 50%भन्दा बढी राम्रो हुन्छ, राम्रो हुन्छ।
सक्षम। हजुर। राम्रो हुन्छ है। र अर्को कुरा तपाईँको जुन अहिले यो नेपालमा अब सबै बाहिर जाने प्रचलन बढी चलेको छ होइन।
अँ,
अहिले सिटीमा त अलिअलि हुनुहुन्छ पब्लिक, गाउँमा त मान्छे तपाईँको युवा जो छैनन् कि, यस्तो अवस्था छ होइन।
अँ, अँ,
तर यिनी युवाहरूले चाहिँ अहिले केही खोलिदियो भने, केही गरिदियो भने सरकारले हामी चाहिँ बस्थ्यौँ भन्ने एउटा अपेक्षा गर्नुहुन्छ होइन।
अँ,
र उहाँहरू अब बाध्यताले विदेश जानुहुन्छ, प्लानिङ हुनुहुन्छ, अनि प्लानिङ भइसकेपछि उतै गएर सेटल हुने बस्ने होइन।
उहुँ, उम्,
अनि देशमा के छ र भन्ने कुरा नि निस्किन्छ। अब यो पोलिटिकललाई चेन्ज गर्नुको लागि त अब जनताको हात छ।
अँ,
अब यो जनतालाई के भन्न चाहनुहुन्छ तपाईँले?
अँ। जनतालाई सरकारै सबै ढालेर राजै ल्याउँछ।
राजा ठिक जस्तो लाग्छ तपाईँलाई है?
राजै ठिक होला होला नि। अब खोइ नेताले केही गरेन, छोडेको।
कुन को ज्ञानेन्द्रलाई,
झ्यानेले ल्याए पनि हुन्छ, उसको नातिलाई ल्याए पनि हुन्छ।
नातिलाई? नातिलाई ल्याउँदा चाहिँ सहज राम्रो हुन्छ होइन त?
राम्रो होला।
राम्रो होला भन्न चाहनु।
अब भवितव्य सबै बुझेर आउँछ नि त।
हजुर
हाम्रो राजा त अलिक बुढा भइसक्यो, भन्नु त हुँदैन त्यो क्यारे होइन, तै पनि भनिदिइहालेँ।
हजुर। बुढा हजुर। होइन, अब जिज्ञासा लागेपछि त भन्न नि पऱ्यो होइन, क्या ठिकै छ।
अँ,
अनि अब उहाँको नातिलाई बनाउँदा राम्रो हुन्छ भन्नुभयो।
राम्रो हुन्छ।
र अर्को कुरा अब यो पार्टीहरूले चाहिँ अहिले जुन चलाएको नेपालमा सिस्टमहरू छ हाम्रो नेताजीहरूले होइन, उहाँको चाहिँ सिस्टम छ मन पऱ्यो, राम्रो भएन भन्न खोज्नुभएको हजुरले?
हजुर, राम्रो छैन।
हजुर। ए
अब बिच मेरो बाजेदेखिको त्यही प्रधानमन्त्री, अब मेरो यहाँ छोरा भइसक्यो, अनि त्यही मन्त्री।
हजुर हजुर।
अब के खोइ के गर्यो त?
त्यही भयो, राजा जस्तै हुनुभयो उहाँले होइन।
त्यस्तै भन्नु पर्छ,
र देशको लागि खासै उहाँहरूले केही गर्नु योगदान छैन भन्न चाहनु।
खासै देखिएन।
अनि हाम्रा के अरे अब तपाईँको चाहिँ माओवादीका कमरेड प्रचण्डज्यूले त म चाहिँ लोकतन्त्र ल्याउनमा मेरो ठुलो हात छ होइन, मैले गर्दा यो लोकतन्त्र आयो, देशमा परिवर्तन आयो, आमूल परिवर्तन आयो भन्नुहुन्छ त फेरि उहाँले त त्यो विषय।
अँ, आमूल परिवर्तन त आयो, तर सिस्टममा बसाउन सकेन नि त।
हजुर, सिस्टम बसाउन।
सिस्टम बसाउनु राम्रो मान्छे हो होइन, देशलाई के पल्टाउँछ भन्ने खालको हामीलाई लागेको थियो।
हजुर हजुर
तर इतिहासमा राम्रो नाम लेख्नुपर्ने मान्छे हो उहाँ चाहिँ।
हजुर
हाम्रो पोलिटिकल हिसाबमा हेर्दाखेरि उहाँको योगदानलाई राम्रो मानिन्छ, राम्रो गरिन्छ र गर्न खोज्नु भएको हो।
हजुर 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 हजुर।
सिस्टम सकेन भन्ने कि अब के भन्ने,
अब नगरे के, अब नगरेपछि त अब गर्नु भएन भन्ने भयो।
न गर्नु गरेन, गर्नु भएन भन्नु पऱ्यो।
हजुर। अनि अर्को कुरा अब हाम्रा शेरबहादुरज्यू, केपी शर्मा ओलीज्यू होइन, ठिकै छ उहाँ।
होइन, उहाँहरू अब आराम गर्ने बेला भइसक्यो सबैजना।
आराम।
उहाँहरूको बारेमा केही नभनौँ,
हजुर, कम्प्लिमेन्ट नगरौँ होइन त, ठिक छ।
केही नगरौँ। जे जति गरेर योगदान गरिदिनु भयो, धन्यवाद।
हजुर। अब जनताले चाहिँ सोच्नुभयो पऱ्यो अबको भावी पुस्ताको लागि।
भाइ पुस्ताको लागि त्यस्तै सोच्नु पर्यो।
हजुर। र कम्पनी सबै खोलेर चाहिँ जनतालाई चाहिँ स्वरोजगारी बनाउनु पर्यो।
कारखाना सबै पुरानो ठाउँ सबै बाँकी छ, त्यसलाई नै सुचारू मात्र गऱ्यो भने पनि धेरै मान्छेले राम्रो, धेरै मान्छे यहाँ बस्छ।
हजुर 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 हजुर। अब पुरानै कम्पनीहरूलाई खोल्दा पनि अलिकति एडजस्ट हुन्छ नि त।
जस्तै हाम्रो त्यहाँ के भन्छ उहाँ हुन्छ नि उता अमेरिकाबाट आउनुभएको दाइको नाम के त्यो, होइन होइन, त्यो उद्योग खोल्ने के
हजुर हजुर। रवि लामिछाने। उद्योग अमेरिकाबाट आउने कसले खोल्नु भएको रहेछ?
कस्तो नाम बिर्सेको,
के को उद्योग खोल्नु भएको छ उहाँले?
उद्योग खोलेको होइन, यो सिकाउने एउटा कारखाना खोलेको थियो कि महावीर पुन।
ए महावीर पुन। हजुर हजुर हजुर
उहाँले जस्तो राम्रो राम्रो कामहरू गरेर 10-12वटा फ्याक्ट्रीहरू सुचारू गर्यो भने चाहिँ मान्छे धेरै बस्छन् यहाँ।
हजुर हजुर। उहाँले त अहिले विश्वमा इतिहास रचिसक्नुभयो महावीर पुनले त, होइन?
हाम्रो महावीर पुन भयो, हाम्रो डक्टर कस्तो यहाँ
इन्दु
इन्दु
इन्दु केसी होइन उहाँ।
केसी आँखाको डक्टर,
हजुर, उहाँले पनि आँखाको अहिले लेन्स उहाँको संसारभरि जाने भइसक्यो। उहाँले चाहिँ एउटा सस्तोमा त्यही पनि quality, high quality भने।
quality, high quality, उता अमेरिकामा पनि चल्छ,
हजुर, भनिसकेपछि उहाँको एकदम योगदान छ र उहाँलाई मान्नु, यस्तै व्यक्तिहरूले चाहिँ मान्नुपर्छ, हामीहरूले सम्मान गर्नुपर्छ।
मान्नुपर्छ। म त एकदम रेस्पेक्ट गर्छु,
हजुर, त्यही त। अब यो देशलाई अगाडि लानको लागि नयाँ चाहिँ एउटा नमुना राज संस्था जो सानो देश भएको कारणले गर्दा राज संस्था तपाईँले चुन्नुभयो होइन त?
भए पनि हुन्छ जस्तो लाग्छ। अब खै अब
हजुर। यो डेमोक्रेसीबाट बालेनकोबाट तपाईँलाई कतिको आशा अहिले हाम्रो बालेन मेयर?
बालेन मात्रै ठिक छ, त्योभन्दा माथि गयो भने काम गर्न गाह्रो हुन्छ होला।
हजुर, अलिक गाह्रो हुन्छ होइन? हर्क साम्पाङले अस्ति खाली अहिले लिएर आएर।
होइन, यो हर्क साम्पाङमा बालेन, गोपी हमाल यिनीहरू मेयरमा कन्टिन्यू भइराखे राम्रो हुन्छ, किनभने उनीहरू त्योभन्दा माथि गयो भने उनीहरूको काम गर्ने क्यापेसिटी हुँदैन, काम गर्न सकिँदैन जस्तो लाग्छ।
हजुर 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 है। हजुर, अनि त्योसम्म ठिक छ लेभल।
त्योसम्म ठिक छ, यसमा एकदम पर्फेक्ट छ तिनीहरू।
हजुर हजुर। अनि उहाँहरूले विकास गर्न सक्नुहुन्छ, पर्फेक्ट छ। र 84मा पनि उहाँहरूले फेरि त्यस लट जितेर फेरि विकास गर्न हजुर, त्यो राम्रो छ।
जित्छ जित्छ, 84मा यिनीहरू तिनैजना जित्छ।
र अर्को कुरा तपाईँ चाहिँ अब एउटा कुरा बिजनेस सम्बन्धी पनि नलेज भयो हामीलाई।
अरू जस्तै बालेन आओस् सबै ठाउँमा।
र अर्को कुरा तपाईँको जुन अहिले अमेरिकाको डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्छ फिलहालको, र उहाँले आप्रवासीहरू नेपालमा पठाउने भन्ने कुरा चाहिँ यो के छ?
कस्तो कस्तो के भन्नुभयो?
यो अहिले डोनाल्ड ट्रम्प हुनुहुन्छ नि त राष्ट्रपति अमेरिकाको, उहाँले चाहिँ हाम्रो नेपाली युवाहरू जनताहरू चाहिँ उहाँबाट यता नेपालमा पठाउने आप्रवासी भन्ने कुरा छ।
त्यहाँ त्यस्तो हो, त्यो धेरै इलिगलहरू बसेको छ।
हजुर
फर्स्ट त त्यहाँ धेरै क्रिमिनल मान्छेहरू, बाहिरको मान्छेहरू भयो, त्यो क्रिमिनल मान्छेहरूले गर्दाखेरि त्यहाँ बस्ने मान्छेहरूलाई सुरक्षित भएन।
हजुर हजुर
फर्स्ट प्रायोरिटीमा त्यस्तो मान्छेहरूलाई बाहिर निकाल्ने कुरा भयो होइन।
हजुर
त्यसपछि चाहिँ नि अनि त्यसपछि इलिगल बसेको कतिको अब रेकर्ड हेरेर निकाल्ने त सबैले निकाल्ने भनेको छ।
हजुर
अब आफ्नो देशले जस्तै यहाँ हाम्रो देशमा यहाँको मान्छेले हेर्छ नि राम्रो होस् भनेर, उसले पनि त्यस्तै चाह्यो।
हजुर हजुर। ए, त्यस्तो आफ्नो चाहिँ लोकल मान्छेहरूलाई चाहिँ प्रायोरिटी दियो होइन, र बाहिरबाट चाहिँ आप्रवासी इलिगलमा बसेको मान्छेलाई पठाउने रहेछ।
उसले पनि आफ्नै देशको स्वदेशीहरूलाई काम पाओस् भन्ने खालको काम गरेको हो।
ए, भनेपछि त्यसमा खासै त्यति उ छैन।
छैन छैन, कम्प्लेन गर्न मिल्दैन।
र अर्को कुरा त अब अहिले त अब नेपालीको चाहिँ कति अस्ति चाहिँ एउटा फेरि घटना भन्नाले त्यस्तै चाहिँ एउटा उ भयो, जस्तै श्रीलङ्काको कोलम्बोमा चाहिँ उहाँबाट 1300 900 जना चाहिँ श्रीलङ्काको मान्छेहरू पठाउन डोनाल्ड ट्रम्पले चाहिँ लागेका होइन। लाग्दाखेरि चाहिँ उहाँको कोलम्बियाको चाहिँ प्रधानमन्त्रीले चाहिँ ल्यान्ड गर्न नदिइसकेपछि अनि फेरि त्यहाँको इकोनोमिकल होइन सबै कुराहरूलाई चाहिँ त्यहाँ ऊ नाकाबन्दी जस्ता कुरा लगाइदिइसकेपछि अनि 2 घन्टाभित्रमा माफी माग्यो कोलम्बियाकोले। र नरेन्द्र मोदी पनि शरण पऱ्यो भन्ने कुरा छ होइन।
त्यस्तो त्यो यस्तो कुराहरू चाहिँ त्यो अलिकति हाम्रो क्लासभन्दा धेरै हाई क्लासको कुरा भयो होइन।
र खासै पछि हजुर
हामी भनेको सानोतिनो बिजनेसम्यानहरू होइन, यसमा त्यो धेरै माथि नजाउँ, किन यो होइन मेरो त राम्रो कुरा हो।
हजुर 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 हजुर, ठिकै छ। हजुर
हामीले क्या बोल्न नसक्ने ठाउँ र हेर्न नसक्ने ठाउँतिर नजाउँ।
हजुर
तपाईँले सोध्नुभयो जति पनि कुरा हो यहाँको बारेमा, अब त्यो राम्रै छ, मैले दिएको जवाब पनि ठिकै होला,
हजुर हजुर, ठिकै ठिकै छ। र राष्ट्रपति चाहिँ उहाँले गरेको निर्णय पनि सही लाग्छ तपाईँलाई होइन त?
ठिकै हो। ठुलो मान्छेले मिटिङ बसेरै गरेको होला कुनै न कुनै काम।
ठिकै हो। हजुर, ठिक छ। अब अमेरिकाको जनताहरू चाहिँ लोकल, त्यहाँको लोकलहरू र तपाईँको चाहिँ त्यहाँ राम्रो जनता मात्रै बस्ने भयो। अब त्यहाँ इलिगलमा बस्ने मान्छे नेपाल आउँछन् फर्केर होइन, पक्कै पनि ठिकै छ।
नेपाल आउँछ।
उहाँहरू आइसकेपछि नेपालमा पनि त खाली छ, बाँझो बारी छ, खेत बाँझो छ होइन।
हो,
अब नेपालमा काम गर्नलाई त्यस्तो छैन, जता पनि छ।
छैन छ।
तर ठिकै छ, उहाँहरू आउँदा पनि welcome छ।
त्यहाँ पनि तरकारी रोप्ने हो, यहाँ पनि तरकारी रोप्ने हो, खाने त्यही साग हो, त्यही भात हो।
तरकारी रोप्ने हो, खाने त्यही हो। अलिकति यहाँ चाहिँ अब श्रमको अलि मूल्य छैन भन्ने कुरा निस्किन्छ यहाँ।
श्रमको मूल्य छैन त आफूलाई ठिक्क हुने गरी उब्जाउने, दायाँ बायाँ जति ऊ हुन्छ सबैलाई खुवाउने, राम्रोसँग हल्का फुल्का बिजनेस गर्ने, बस्ने।
हजुर। हजुर। हजुर।
हामीले पनि अमेरिकामा त्यही बसिरहेको, आफूलाई खानलाई पुग्ने गरी बसिरहेको छु।
त्यही हो।
केही हामीलाई उता गएर के दरबार बनाउनु छैन, यहाँ आएर दरबार बनाउनु छैन, हो।
छैन, खाने बस्ने रिल्याक्स।
खाने बस्ने रिल्याक्स।
हजुर। र यति भन्दै तपाईँ चाहिँ खुसी बनाइदिनु भयो धेरै, होइन?
हजुर।
अमेरिकाको विषयमा पनि थाहा पायौँ हामीहरूले। र हजुर, जाने घाटै।
खाने भातै हो, जाने घाटै हो। ल धन्यवाद हजुर,
ल हजुर, ल यति भन्दै छुट्यौँ हामी, बाई बाई।
हस्, बाई बाई।
फेरि पनि उहाँको कुरा मन पऱ्यो भने फेरि उहाँलाई लिएर आउनेछु। यति भन्दै बाई बाई हुन चाहन्छौँ।